सम्झिनु पर्यो। 81-82मा यो कुल ग्रास आर्थिक वर्ष 81-82मा जिडिपीमा कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको योगदान भनेको 5 स्क्वायर 4 स्क्वायर। यो आर्थिक वर्ष 2081-82 को कुरा हुन्छ है। आर्थिक वर्ष 2081-82मा जिडिपीमा, जिडिपी भनेको कुल ग्राहस्थ उत्पादनलाई ग्रस डोमेस्टिक प्रोडक्ट भनेर भन्छौँ है। जिडिपी भनेर चाहिँ कस्तो हो भने यो जिडिपीलाई हामी के भन्छौँ, ग्रस डोमेस्टिक प्रोडक्ट, यसलाई अङ्ग्रेजीमा ग्रस डोमेस्टिक प्रोडक्ट भन्ने। ग्रस डोमेस्टिक प्रोडक्ट भनेको कुनै पनि एउटा क्षेत्रमा, नेपाल अधिराज्यको वा नेपाल राज्यको कुनै पनि क्षेत्रमा त्यहाँ वरपर जुनसुकै ठाउँका मान्छेहरू भए पनि त्यो क्षेत्रमा उत्पादन भएका वस्तु भावहरूको अन्तिम बजार मूल्यलाई जिडिपी भनेर भन्छौँ, नेपालीमा कुल ग्राहस्थ उत्पादन भन्ने। त्यो क्षेत्रमा जे जे चिजहरू उत्पादन भए त्यसको अन्तिम बजार मूल्यलाई चाहिँ के भन्छौँ, जिडिपी भन्ने भन्छौँ। कुनै पनि देशको जिडिपी बढ्यो भने त्यो देश के हुन्छ, धनी हुन्छ। जिडिपीमा जो धेरै जिडिपी छ त्यो देश नै के हो, धनी देशको रूपमा कहलिन्छ। नेपालमा चाहिँ यो आर्थिक वर्ष 80-81मा कृषि क्षेत्रको जिडिपीमा योगदान भनेको 5 स्क्वायर 4 स्क्वायर। 80-81मा जिडिपीमा योगदान कति रहेको छ, 5 स्क्वायर 4 स्क्वायर भन्ने। 5 स्क्वायर भनेको त्यो 25, 4 स्क्वायर भनेको 16, 25.16% चाहिँ यो कृषि क्षेत्रले जिडिपीमा योगदान दिँदो रहेछ। विभिन्न क्षेत्रहरूले नेपालको जिडिपीमा योगदान दिने हुन्, त्यो भनेको नै पैसा हो, सजिलो अर्थमा। अब आर्थिक सर्वेक्षण 2081-82मा हामी कृषि क्षेत्र भनेर हेर्छौँ। यो आर्थिक सर्वेक्षण भनेको प्रत्येक वर्षको आर्थिक महिनामा, साउन महिनामा सार्वजनिक गर्ने तथ्याङ्क हो आर्थिक सर्वेक्षण भनेको। यो आर्थिक सर्वेक्षण अनुसार हेर्छौँ है। यो हुन त यो कृषि गणना पनि सातौँ कृषि गणना 2078 अनुसार, 2078 जनगणना अनुसार, कृषि गणना अनुसार कृषि क्षेत्रको अलग अलग योगदान रहेको छ। कृषिमा रहेका जनसङ्ख्या अलग अलग छ। जस्तो कृषिमा आधारित जनसङ्ख्या सातौँ कृषि गणना अनुसार 50.4% जनसङ्ख्या है। कृषि क्षेत्रमा आधारित जनसङ्ख्या चाहिँ 50.4% सातौँ कृषि गणना अनुसार 10-10 वर्षमा चाहिँ कृषि गणना हुन्छ। सातौँ कृषि गणना 2078मा भएको थियो। सातौँ कृषि गणना अनुसार चाहिँ कृषि क्षेत्रमा रहेको जनसङ्ख्या 50.4% भन्छ। त्यस्तै जनगणनामा पनि कृषि गणना भएको थियो। जनगणना अनुसार चाहिँ 62%